जापानमा गर्मी हुँदैन भन्छन्, यहाँ त साउदी कतारमा भन्दा नि बब्बाल गर्मी छ त हौ।
साउदी बराबर होला यहाँ। चटपटे कसरी बन्छ सेन्सेले हेर्ने रे, सिक्ने रे, घरमा नानीहरूलाई खुवाउने रे।
मैले चाउचाउको प्याकेट खोइ त मेरो।
दिदी व्रत रे क्या, दिदी व्रत रे दिदीको। ल रेडी हो?
ओके रेडी हो।
ल लागौँ साइकलतिर। यस्तो चर्को घाम लागिरहेछ साथीहरू, भरे आउँदा कति गर्मी होला, त्यही भएर जुत्ता नलाइदिएको क्या। चप्पल लगायो भने एक किसिमको कम्फर्ट फिल हुन्छ, दुईवटा खुट्टाले पनि हावा खान्छ, हातले पनि हावा, अनि टाउकोतिर आँखातिरबाट हावा छिर्छ। जुत्ता नि लगाइदियो भने मलाई लाग्छ जब खुट्टा र खुट्टाहरू तातिन्छ तब जिउ नै तातिन्छ क्या। त्यही भएर बेला बेला चिसो बनाऊ भन्ने कुरो। मैले खास भन्यो भने तपाईँले देख्नु भएको छैन मलाई, सनग्लास लगाएको छु कालो खालको। अनि आजको प्लान के छ भनेर भन्नु पर्यो भने आज स्कुलमा सुरुमा टेस्ट छ खान्जीको, सावादा सेन्सेको क्लास हो आज मङ्गलबार। अनि अगाडिको भाइ खादाङ पढ्ने भाइ। अनि त्यसपछि आज ब्रेकमा हामी चटपटे खान्छौँ। चटपटे खाएको भिडियोहरू म देखाइहाल्छु तपाईँहरूलाई। अनि लाइफ यसरी नै चलिरहेछ। घाम यस्तो लागेको छ एक्सप्लेनै गर्न सक्दिनँ।
कानमा लगाइराख भने होइन,
हट,
कालो भइसक्यो गाइस म।
कालो भएर केही हुँदैन, दिल सेतो हुनु पर्यो अनि पैसा कमाउनु पर्यो। पैसा तराईमा बसेको मान्छेलाई यति गर्मी त केही पनि होइन, तर गर्मी सुरु हुन नै बाँकी छ क्या, यहाँ स्टार्टिङ हो। मनोज भाइ पो रहेछ, म त कालो चस्मा लगाएर केही देखिनँ। साइकल ग्याङ ल। सेन्दाईमा चाहिँ पुरै साइकल ग्याङ भेला, तल नि माथि पनि। टोकियोतिर चाहिँ साइकल कमै हुन्छ भन्ने सुनेको थिएँ, हो कि होइन? तर सेन्दाईमा चाहिँ हो एकदमै हुन्छ साइकल। ल मिठो हावा चलिरहेको रहेछ यहाँ चाहिँ, खोलाको किनार भएर होला सायद। यस्तो खोलाहरूमा चाहिँ धेरै हावा चल्छ है प्रायः। खोला र हावामा कनेक्सन होला क्या, खोलाको बाटो हुँदै हावा हिँड्छ कि जस्तो लाग्छ है। यहाँ पनि भेट भयो साइकल ग्याङसँग। छाता उडेकोमा नि देख्नुभयो होला मान्छेहरू, लास्टै बिजी छ। भर्खर ट्रेन, यो चाहिँ ट्रेन स्टेसन हो क्या खासमा। ल यो जुन छ यो चाहिँ ट्रेन स्टेसन हो, यहीँबाट मान्छे निस्किन्छ। अनि अब गिटारको अर्डर गरिसकेको छ होइन। खासमा 4-5 जोड सक्स थियो, सबैको यो मुनि दुलो परेछ क्या, थोर थोरै थोर थोरै। कम्पनीमा अस्ति यस्तो विचार गरेको त दुलो पो परिरहेको रहेछ। अनि त्यो सबै सक्स फालेर अब नयाँ सक्स किनेको छु 10वटा। 10वटा सक्स किन्नलाई कम्तीमा 2-3 हजार परिहाल्छ भनेर यस्तो सोचेर अनलाइन सपिङ गरिदिएको। 10वटा सक्स, एउटा ब्लुटुथ हेडफोन अनि एउटा गिटारको 5090 रुपियाँ। ठिकै हो होइन? ठिक होइन, धेरै ठिक हो।
अफर थियो त्यही भएर सस्तो भएको। यहाँ नजिकै पनि एउटा घन्टी बजायो, घन्टी बजाउनु चाहिँ वारुई भन्छ है, घन्टी बजाउँदा नराम्रो भन्छ क्या। यहाँ यिनीहरूको स्कुल रहेछ। यो बाटो हिँड्दाखेरि थाहा पाएको ल, छिरे स्कुलतिर। सेन्सीहरू यस्तै हुन्छ अगाडि त, घाम भएर ओतमा लागेर शीतलमा बसिरहेको रहेछ। ओइ झन्डै रेड लाइट बल्यो, ठ्याक्कै आउने बित्तिकै बल्यो। म त छिरिसकेको थिएँ। Police station. कति प्यारो थियो यो गीत, अधुरै रह्यो यो सङ्गीत, यो अन्जुली भरिको माया कहाँ हुनु भन म कहाँ। खास भन्ने हो भने 2011तिर प्रिबोर्ड इक्जाम हुन्छ नि 11को, त्यो बेला चाहिँ नेपाली कर्ड्स 11 हो कि 2012 हो, त्यसबाट चाहिँ एबिसिडी बजाउन सिकेको कर्ड्सहरू। त्यस यता अब बजाउन थालियो गिटार होइन। कुरै गर्ने हो भने 11, 12, 13, 14, 15, 14 वर्ष भइसकेछ ल गिटार पक्रिन थालेको। त्यो बेला जति सिक्यो त्यही हो लेभल चाहिँ, किनभने गिटार अथवा म्युजिक भनेको चाहिँ प्यासन भएर मात्र हुँदैन, you need to spend time. आयो आयो। अब स्कुल पुग्न चाहिँ 5-7 मिनट लाग्छ। कस्तो घाम लागेको छ म देखाइदिन्छु ल तपाईँहरूलाई। यस्तो घाम छ ल, चर्को घाम, सबैले छाता ओढिरहेछ। ओभर गर्मी हुनेवाला छ अबको दिनहरू चाहिँ सेन्दाईमा। मादा जिप्पुनाहरू खान्जीको टेस्टको लागि 1, 2, 3, 4, 5 ल 6जना चाहिँ ट्यालेन्ट मान्छेहरू रहेछन् भनेर बुझ्नु पर्यो है। राई बुढो कम चलाक छ, सोध्ने मात्रै हो, भरे फर्स्ट सेकेन्ड थर्डमा आइरहेको हुन्छ। अनि आज यो टेस्ट सकेपछि चटपटे खाने भने खै सामान। ओहो आज चटपटे भएन। यता हेर त बहिनी, काँक्रा बिना चटपटे हुँदैन। चटपटे चाहिँ तपाईँको क्यान्सल भइसक्यो, चिजै छैन भन्छन् नानीहरू। क्लास आउने बित्तिकै कुल फिल भयो, एसी चलिरहेछ। अब टेस्ट, चटपटे कसरी बन्छ सेन्सेले हेर्ने रे, सिक्ने रे, घरमा नानीहरूलाई खुवाउने रे। चटपटे बन्दैछ। अच्छा चटपटे केले खाने, हातले त खाने होला। ल खुसी लाग्यो है, बहिनीहरूले यति गर्यो। मलाई चटपटे त खानु मन थियो, तिम्रै हो ल आशिकाको आइडिया। जाकिर-सान रेडी फर चात्तो पत्ते। ल अब खाएको हेरौँला। यतिको चाहिँ हुनु पर्यो है जापानको क्लासमा। सेन्सेलाई चटपटे बनाउन सिकाइयो, सेन्सेलाई नै मिठो लाग्न थालिसक्यो यो। एकचोटि होइन, 10-12 चोटि खाइसक्यो क्लासमा, 100-100 रुपियाँ उठाएर। हो, चम्ची र कोक पनि हुनु पर्यो। ल है, हाम्रो क्लासमा बनिरहेछ चटपटे। चटपटे कोबाट सुरु गर्नु पर्यो रे? जेठो भनेको म पछि रञ्जित सर, ल अनि त्यसपछि ल मेरो भाग है। ल मिठो भयो सर, मिठो छ, मजा आयो।
मैले चाउचाउको प्याकेट खोइ त मेरो।
चटपटे खाइसकेपछि सुनिता र आशिकाले सफा गर्दैछ, धेरै राम्रो। घर लिएर जाने रे चटपटे सेन्से। हा हा दाई, हेलो दाई, के छ हालखबर?
ए हजुर, इरासीमासी मेरो भाइ, के छ खबर?
धन्यवाद। आइयो मोमो खानलाई।
ए ल, म बनाइदिन्छु मेरो भाइलाई स्पेसल है त।
गर्मी बढ्यो दाई यार।
लास्टै गर्मी नि हौ, जापानमा गर्मी हुँदैन भन्छन्, यहाँ त साउदी कतारमा भन्दा नि बब्बाल गर्मी छ त हौ।
साउदी बराबर होला यहाँ।
त
अहिले कति 21मा त यस्तो छ, पछि कति पुग्छ?
फलात्तै पानी हो भने गर्मी हुन्छ।
तपाईँको जिल्लातिर कति गर्मी हुन्थ्यो नेपालमा?
हजुर,
तपाईँको जिल्लामा कति गर्मी हुन्थ्यो?
हाम्रो जिल्लामा गर्मी भनेको 12 बजीदेखि लिएर 2 बजीसम्म हल्का।
भनेको टेम्परेचर कति पुग्थ्यो क्या, कति डिग्री?
त्यहाँ टेम्परेचर भनेको 28, 29, 28 लगभग। हाम्रो त ऊ हो नि के अरे
अहिले तत्काल 29 छ आज सेन्दाईमा। ए 29 अरे 19, 19मा यस्तो छ, 21सम्म पुग्छ अरे आज।
यहाँ 19मा
यस्तो छ, पछि कडा हुन्छ 2-3 महिनाभित्र सकिएला।
सकिन्छ। किन भन्नु न, किनकि म है साउदी कतार खाएको मान्छे हो नि त।
किन?
अनि उहाँ त अब लगभग अब 45-50 डिग्रीको ठाउँ,
त्यहाँ बाहिर काम गर्नु पर्थ्यो, यहाँ तपाईँ भित्र गर्नुहुन्छ नि त।
उहाँ पनि भित्रै हो।
हो हो दाई, बुढो ट्याप भयो। हो दाई, बुढो ट्याप भयो। साउबा ए गरेर ल ठिक छ। भनेपछि तपाईँलाई जापानको त्यति गर्मी लाग्दैन, बराबर लाग्छ।
गर्मी आज चाहिँ हल्का फिल भयो है, गर्मी भएको जस्तो फिल भयो आज चाहिँ हल्का।
गर्मी छ नि आज, हामी झन् साइकल पेलेर आउनुपर्छ।
साइकल त हिँडे जस्तै भयो नि त साइकल भेट्दा।
अरू ठिक छ नि,
ओके, एकदम बेस्ट अफ the best.
भेट भइरहेको छ। ल मोमो खाउँ आज।
ठिक छ, ल मोमो खाउँ, ल मिठो मोमो है त।
ओके, मिठोलाई के भन्छ भन्नु त?
ल हजुर, मिठोलाई के भन्छ हौ?
मिठोलाई
बिर्सेँ, 3 महिना हुन लाग्यो।
जापान आएको कति भयो? ओइसी।
ओइसी या ओइसी
ल यही एसीको हावा खान यहाँ छिरेको, यही एसी बन्द भएपछि अनि सकिन्छ त। ल खुलो, अब चिसो आउला आउला।
चिसो आउँछ अब। ल
ल रुम फर्किँदै गर्दा छिरे आस्था। आस्था भनेको पानी पँधेरो हो,
पानी पर्दा
सामानदेखि लिएर सबै यहीँ खाजादेखि विशेष ट्रिटमेन्ट हुन्छ मलाई यहाँ, उधारो पनि चल्छ मेरो यहाँ।
के अरे अस्तिको जापानिज पुरा भाइरल भएछ त।
मेरोमा कडा
कति पुगेको थियो भ्युज? मैले हेर्नु त कति पुगेको थियो भन्दाखेरि लगभग 17,000 कति थियो मैले हेर्ने बेला।
50 कट्यो होला है, अहिले त बढी भइहाल्यो नि।
भयो है।
त्यहाँबाट राम्रै आएछ, $10 जति आएछ।
हो र?
चिज पनि ठिकै छ नि त, रमाइलो छ नि होइन?
$10 कति हुन्छ नेपाली लगभग?
$10को नेपाली त अब 1000-1200 हुन्छ होला, 1200-1300। जापानी त्यही 1400-1500 जस्तो।
ठिक छ ब्रो।
युट्युब चाहिँ मोनिटाइज हुनु पऱ्यो क्या,
युट्युब मोनिटाइज भएन अझै?
तपाईँ हेर्नुहुन्न त्यही भएर।
ल म त हेरिरहेको हुन्छु त।
के के आयो ल भन्नु त अहिलेसम्म?
म यार हिजो हेर्न पाएन, अस्ति हेर्न पाएन। पानी आएको दिन तक त हेरेको थिएँ, त्यो बिहान स्कुल जाने बेला पानी आयो यताउति
ओ हेर्नुहुँदो रहेछ ल।
हेर्छु नि त म। अनि के अरे हल्का बिजी हुन्छु नि त बेला बेलामा, अब घरतिर तक हान्नुपर्छ।
स्वदेश स्वदेश।
अनि घरतिर कुरा गर्दा गर्दै अब
यहाँ तलब थाप्नुभयो त, घर पठाइसक्नुभयो?
सब पठाएर पनि पचाइसक्यो।
भाउजू खुसी हुनुहुन्छ?
खुसी नै भनौँ।
कहिले बोलाउने रे अब? पेपर वर्क सुरु भएन?
अझै भएको छैन, अब चाहिँ हुन्छ कि भन्ने हो, हेर्नु चाहिँ अब
ठिक छ ठिक छ ल। दाई पनि खुसी हुनुहुन्छ जापान आएर।
यो महिनाभित्रमा अप्लाई गर्नुपर्छ भन्ने धारणा छ हेरौँ।
ल भाउजूलाई मेसेज दिनु ल।
मेरो बुढी
दाई खुसी हुनुहुन्छ ल जापानमा।
एकदम खुसी नै हो।
दुःख त हामीलाई अब विद्यार्थीलाई पढ्नु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो।
होइन, दुःख सबलाई दुःख दुःख गर्नै पर्छ होइन।
भाषा चाहिँ बन्छ है दाइ फेरि विद्यार्थीको।
भाषा चाहिँ भाषा बनाउनु त एकदम राम्रो हो नि मेरो भाइ। हाम्रो त भाषा छैन, जिरो।
दाइले नि मिनिङ सिनिङ घोक्नु न, यसो युट्युबतिर यसो हेर्नु थाल्यो भने आइहाल्छ क्या।
त्यही हल्का फुल्का चाहिँ होस्, यहाँ हाम्रो दिदीहरू चाहिँ हल्का फुल्का बोल्छ नि त।
कस्टमर भित्र आउँदा के भन्ने रे?
इरास्सैमासे अरू के के भन्छ हौ, बिर्सेँ।
मिठो छलाई के भन्छ अरे? मिठो अघि भर्खर
बिर्सियो।
ओइसी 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 ने मिठो छ अथवा ओइसी देशका, देशका भन्दा राम्रो हुन्छ।
ओइसे ओइसे ओइसी ने ओइसी त्यसका भनेको चाहिँ क्वेसन सोधेको नि।
हामी भाइहरूलाई ओइसी ने भन्दा हुन्छ, मिठो छ नि
कस्टमर चाहिँ ओइसी के अरे ओइसी ओइसी देशका।
देशका।
ओके छ।
ल दाइले खाइसक्नुभयो जापान।
के खानु
तपाईँ हल्का दुब्लाउनु भयो के जापान आएर?
मोटाएको पो छ त अनि आजकल त अनि मोटाएको छ नि।
मोटाएको हो? म 3-4 केजी दुब्लाएछु एक वर्षमा।
हो र आफ्नो त काम पनि त्यस्तै छ नि त, अब गएको जाऊ फेरि दुई दिन दुईवटा काम भन्छ होला नि होइन,
दुई हान्दैन नि, एकै हो।
एउटै हो। टिकटक मोनिटाइज भएको कि युट्युब मोनिटाइज भएको?
टिकटक हो,
युट्युब आएन।
युट्युब हुन्छ होला बिस्तारै, केही हुन्छ।
हुन्छ।
खाएँ त दाइ,
ए हस् ल मेरो भाइ, राम्रोसँग काम
तपाईँलाई त बनाउँदा बनाउँदै अघाउनुहुन्छ होला है।
नाक लाग्छ भाइ।
मोमो खाने, घर गएर सुत्ने, भोलि बिहान स्कुल आउने, अनि फेरि दिउँसोभरि सुत्ने, अनि बेलुका काम जाने भोलि, त्यसपछि फेरि 2 दिन बिदा। ल खाँदैछु मोमो। पाएक पर्ने ठाउँमा छ क्या फेरि आस्था चाहिँ, मेरो रुम छेउमै।
ल भयो ल भएको मेरो।
होइन होइन, आफैसँग बोल्दैछु म यहाँ,
ए
तपाईँहरूसँग बोल्दा हो। दामी छ दाइ। अहिलेको दाइ चाहिँ भर्खरै आस्थाको नयाँ सेफ हो, त्यही भएर यहाँ पहिलाभन्दा, पहिला त केही पाइँदैन थियो, अब मोमो मात्रै पाइन्थ्यो, अहिले सबै पाइन्छ। कतिको मान्छेहरूको यहाँ हुन्छ आवत जावत क्याफेमा बेलुका बेलुका
मान्छे हुन्छ, बेलुकातिर त भिडै हुन्छ।
है? तपाईँलाई त नेपालमै छु जस्तो लागिरह होला।
प्रायः त सबै नेपाली नै आउँछन् केटाहरू।
कस्टमरहरू प्रायः नेपाली नै आउँछन् होइन, अनि जापानिजहरू पनि आउँछन्।
जापानिजहरू पनि आउँछन्, जापानिजहरू आउँछन् खाना खानु, थकाली खाना।
थकाली है, थकाली चाहिँ कसरी छ यहाँ?
थकाली 1280 को, अनि नर्मलको छ 990 को।
मोमो भनेको भेज,
भेज भने त्यसमा अब चोइस हुन्छ आफ्नो, चिकन मटन दुइटै।
चिकन पनि हुन्छ।
त्यसमा मटन करी खान्छु भने नि हुन्छ, चिकन करी खान्छु भने हुन्छ, तर उसमा चाहिँ मटन ड्राई चाहिँ अलरेडी आउँछ।
ए स्पेसलमा दुई तरिकाको मासु पायो।
स्पेसल
ए
990मा है। दाल पाउँछ, सलादहरू, अनि 1200मा त फेरि सब आउँछ, मटन करी, चिकन करी, दाल, मटन ड्राई सब।
तिनवटा थरी मासु।
तिनवटा मासु। अनि एक त गाक्सी सेट छ फेरि, चिकन करी र सलादहरू।
कति त्यो चाहिँ?
580।
खाना हो कि के हो त्यो?
खाना
खै भन्नुहुन्छ के के हुन्छ भन्नु त?
हो। मेनुमा
अगाइन्छ
अगाइन्छ नि, थपेर पनि खानु पाउँछ,
राइस पनि।
राइस पनि।
म हुँदा त्यो खानु पर्थ्यो क्या।
यो एकै चिकन करी होइन, यो अचार भइहाल्यो, साग, सलाद, भात।
580मा यति भात थपी थपी झोल अनि
झोल झोल पनि थप्नु पाउँछ।
चिकनको चोक्ने चाहिँ दुई मात्रै होला।
हामी म नागामासी पुगेर आउँछु त्यसमा।
गाक्से सेट त खतरा रहेछ त यहाँको। यो त नि यो अरे 580को है टन्न।
कहाँको? छ त, देखाएको छैन र तिमीलाई? छ त, याद नगरेको अस्ति नै खिचा हो त तिमीले फोटो खिचे नि आफैले।
यो हेरेको थिएन मैले।
तिमी पनि मान्छे के
580मा राइस थपी थपी अरे त हो। यसो त घाटा लाग्छ नि तपाईँहरूलाई।
राइस थपी थपी त होइन, त्यसमा एउटा नान चाहिँ आउँछ फ्रीमा,
ए एउटा नान र यति राइस भयो भने त पुगिहाल्यो नि।
एउटा नान चाहिँ आउँछ।
नानैलाई पर्छ 200 रुपियाँ। टेस्ट पो गर्नु मन लाग्यो
गर न अर्कोचोटि, अर्कोचोटि टेस्ट गर।
हुन्छ,
होइन अर्कोचोटि ल
कहाँ गएर आउने?
हामी नागामाची गएर काम सकाएर आउँछ, फेरि अलि बिहान भ्याइँदैन। तिमी खताचुकी गर्दा गर्दा ठिक्क हुन्छ, 2 बजी ठिक्क निस्किनु।
हुन्छ ल।
ल एक दिन यहाँ हान्नुपर्छ यो गाक्से सेट चाहिँ। यो अरू त अस्ति यही खाएको त मैले यो विङ्स खाएको थिएँ। ल गजब छ दाइ, खाइयो टन्नै भयो।
ओके,
अब घर जाने सुत्ने।
खानुपर्छ। अब गएर सुत्ने?
अब भरे आउँछ ब्लग।
ए हस् ल, भइहाल्छ नि त, के छ।
अस्ति चेक गर्नुभयो होला होइन, त्यो के अरे नेपाल फेस्टिभल दिन बोलेको दिन, त्यो दिन हालेन।
अस्ति हेरेको थिएँ नि त पुरै।
होइन,
के गरेर तिम्रो पार्कमा साइकल?
साइकल माथि टोकरीमा फोहोर फालिदिएको हुन कि।
अहिले भर्खर भाइले यहाँ दुईवटा बियरको क्यान फाल्यो होइन, तिमी नि बियर खान्छौ भनेको होइन दाइ। के अरे पार्कमा कसैले खाएर राखिदिएको मात्र हो? पक्का हो? खाएको होइन नि तिमीले? ब्रेकअप होला है, ब्रेकअप होला। उसले खाएको होइन रे। ल हामी सँगै रुम ल लागौँ। हेलो हेलो साथीहरू, कपाल कस्तो छ, कस्तो देखिरहेछ परबाट? मेरो कपाल चाहिँ भर्खरै एउटा एक्सपेरिमेन्टमा पर्यो। रुम छेउको तुफान भाइलाई, भाइ तिमीलाई कपाल काट्न आउँछ भने होइन, आउनु त आउँदैन दाइ, तर एकपटक मैले काटिदिएको छु। हेन्सी साथीको कपाल काटिदिएको थिएँ, जस एकपटक काटेको अनुभव छ भन्यो होइन। काट्छौ त मेरो भनेको, काट्नु र दाइ। उसलाई फेरि एकचोटि काटेर मजा आएको रहेछ क्या, अनि काटौँ नि त भनेर कपाल काट्न दिएको, यस्तो काटेको त ल। मेसिन हान्दासम्म त ठिक थियो होइन, मेसिन हान्दा टक्क टक्क मिलेकै थियो, राम्रो देखिरहेको थियो। अब जब अगाडिको काट्ने बेला भयो, भाइको आइडिया यस्तो रहेछ, कपाल यो निधार बराबर उ गरिदिने क्या, कपाल यस्तो झारेर निधार बराबर काट्न थालेपछि थाहा पाइहालेँ अब बिग्रियो कपाल भनेर। परबाट हेर्दा कस्तो देखिरहेछ होइन, उसले अब यो हुन्छ नि, यो बराबर काटिदिएपछि अब लामो कपाल भए चट्टै यस्तो खालको होइन, यति छोपेर टक्क हिँड्नु मजा आउँथ्यो। उसले अब यस्तो काटिदियो कपाल। यो कपाल मिल्नलाई लाग्छ होला, वरिपरि त सब मिलेकै होला, राम्रै मिलेको होला होइन। मेसिनले हान्दा बिग्रिँदैन नि त कपाल, अगाडि मिलाउने बेला चाहिँ थोरै मिस्टेक भएको जस्तो लागेछ, त्यही पनि ठिकै छ।
सधैँ सधैँ चाहिँ कृष्ण तामाङ भन्ने भाइले काट्थ्यो, दामी काट्थ्यो। ऊ धेरै बिजी भयो यो महिना, समय नभएर अनि तुफानले काट्यो। अर्को पटक पनि तुफानले नै काट्छ, तर अब यो चाहिँ मिलाउन दिन्न। जस्ट जति हाने पनि मेसिनले हान्ने क्या। ल अनि त्यही हो, आज थाहा पाइहाल्नुभयो के के गरियो, त्यही हो सबै कुरा।